अन्यगासियो नमस्कार, म कृष्णगिरी मालिक एनसियो तथा होस्टेलबाट। आज क्लासमा हामी च्याप्टर 5 नाल्चा वा योइल पढ्न गइरहेका छौँ। यसको बारेमा हिजो एक घन्टाको क्लासमा चाहिँ हामीले धेरै कुरा पढ्यौँ होइन। वलको बारेमा पढ्यौँ, महिनाको बारेमा, त्यसै गरी योइल बारको बारेमा नि पढ्यौँ, अनि इल गतेको बारेमा नि डिटेलमा पढेको थियौँ है। अब आज क्लासमा चाहिँ हामी यहाँ दिएको छ यो एन्सर अभ्यासहरू, यसलाई सल्भ गर्छौँ। यो अभ्यासलाई चाहिँ जस्तै यहाँ दिएको छ, पहिला यहाँ हेरौँ प्रश्नले के भन्यो है। यो अभ्यास गर्छौँ। खुरिमुल पोगो चित्रलाई हेरेर थेवारुल वानसँग आछ्यो वार्तालाप पुरा गर्नुहोस् भनेको छ है। चित्रलाई हेरेर वार्तालाप पुरा गर्नुहोस् भनेको छ। इलभन यहाँ हेर्नु होला, 6 महिना 21 गते भनेको छ है। गाले के भन्यो? ओनुरी म्यातोल म्याछिल इयो, आज कति महिना कति गते हो भनेर भनेको छ। आज कति महिना कति गते हो भनेर भनेको छ। अनि नाले भन्छ डट डट इयो भन्छ, डट डट हो भन्छ। बुझ्नु भएको छ यसले भनेको है। गाले के भन्यो त? अनुरी म्यातोल म्याछिल यो, आज कति महिना कति गते। म्यातोल म्याछिल भनेको कति महिना कति गते, यो भनेको के हो त? हो भनेको छ। अब हामीले अब यहाँ दिएछ हेर्नुहोस् त, 6 महिना जुन महिना जुनको 21 गते हो, 21 तारिक हो भनेर भन्छौँ है। अब यसलाई कोरियनमा भन्दाखेरि छैठौँ महिनालाई हामी के भन्छौँ त? युवल है, ग हुँदैन, मैले भनेको थिएँ युवल। अब 21लाई इसिबिल 21, अनि गतेलाई फेरि के लेख्ने? इल लेख्ने हो। अनि हो भन्दा फेरि के भन्ने त? इयो, यहाँ दिएको छ नि है। हो भन्दा फेरि के भन्छौँ हामी? इयो। यो दिएकोलाई यहाँ लेखेँ है। अब यसको उच्चारण कसरी गर्छौँ त हामी? युवल इसिबिरिल, इसिबिरिल, ब प्लस इ र प्लस इ है। आरसयो। अब दुईमा यहाँ दिएको छ 8 महिना 7 गते भनेको छ है, अगस्तको 7 गते भनेको छ। गाले भन्छ ओनुरी म्यातोल म्याचिलियो, आज कति महिना कति गते हो भनेर भनेको छ। अब यसलाई हामी भन्दाखेरि कसरी भन्छौँ त? 8 महिनालाई कोरियनमा भन्दा अगस्तलाई फारोल भन्छौँ हो, फारोल। अनि 7लाई छिल हो, इल भनेको फेरि गते। अब यसको उच्चारण गर्दा यसको फारम चाहिँ कस्तो हुने भयो त? फारोल छिरिल इयो, 8 महिना 7 गते हो, इयो भनेको हो भनेर है। अब साम्बनमा जाउँ, यहाँ दिएको छ यो अक्टोबर 22 भनेको छ है। गाले भन्छ ओनुरी म्यातोल म्याछिलियो, आज कति महिना कति गते हो भनेको छ। म्यातोल म्याछिल कति महिना कति गते हो भनेर भनेको छ है। अब यसलाई हामी दशौँ महिनाको 22 गते भनेर भन्छौँ। 10 महिनालाई हामी सिवल, क्लियर छ। अनि 22 गतेलाई फेरि के भन्छौँ त? 22लाई इसिब भनेको 20, इ भनेको 2, 20 प्लस 2 22 है, इसिबी। अनि के हुन्छ त? गतेलाई फेरि इल है। अब यसको उच्चारण कसरी गर्ने? सिवल इसिबी इल इयो है, 10 महिना 22 गते हो भन्ने हुन्छ। अनि सावनमा जाउँ, यहाँ दिएको छ मार्च महिनाको 15 गते 15 तारिक भनेर दिएको छ है। अब गाले के भन्यो? प्रश्न बुझौँ। अनुरी आज म्यातोल म्याचिलियो कति महिना कति गते हो भनेर सोध्यो। अब 3 महिना 15 गते भन्दाखेरि हामी के भन्छौँ? 3लाई सामवल भनेको मार्च तेस्रो महिना हो। अब 15 गते भन्दा 15 पहिला 15लाई हामी सिबो भन्छौँ, अनि इल भनेको गते है। सामोल सिबो इल इयो, यसको उच्चारण चाहिँ कसरी गर्ने? सामोल सिबो इल इयो भनेर यसरी चाहिँ यसको फारम उच्चारण हुन्छ है। बुझ्नु भएको छ? यसलाई नोट लेख्दा पनि हुन्छ तपाईँले है। बुकमा लेख्दा पेन्सिल प्रयोग गर्नुहोस्। अनि लाइभ हेर्ने, टिकटक लाइभ हेर्ने भाइ बहिनीहरूले चाहिँ स्क्रिनसट लिनु होला, पछि चाहिँ तपाईँले हेरेर तयारी गर्दा भयो है। अब तपाईँलाई इक्जाममा म्यातोल म्याछिल भनेर थुत्कीमा लिसनिङमा दियो भने यस्तै गरेर चारवटा अप्सन राखेर दिन्छ है। चारवटा क्वेसन हुन्छ, कुनै एउटा भन्छ। जस्तै मानौ तपाईँलाई भन्यो फारोल छिरिल इयो भन्यो भनेपछि कहाँ भन्यो त फारोल छिरिल इयो? इबनमा है। यस्तै भएर छङदाप के छान्नुहुन्छ त तपाईँले? छङदाप भनेको सही उत्तर कति छान्नुहुन्छ है? छङदाप भनेको सही उत्तर, सही उत्तर चाहिँ इबन भयो है। चारवटा अप्सन हुन्छ, यसरी माथि क्वेसन राखिदियो अनि तल अप्सन के हुन्छ 1 है 2 3 4 भनेर यसरी अप्सन दिन्छ। जुन एन्सर हो त्यसैमा हामी के गर्छौँ त टच गर्छौँ है। ल अब यो पनि सकिन्छ। अब अर्को छ मुनबब इमा जाउँ, भिएसटी प्लस। यसको बारेमा नि मैले तपाईँलाई डिटेलली भनेको थिएँ। भिएसटी प्लस अस आस यस अनि हेस वस प्लस याप्पीमा सुम्निदा, यो याप्पी हो, सबैले नोट लेख्नुहोस्। आइएफपीमा अयो, यो आइएफपी। अनि फानमालमा फेरि अ, फानमालमा अ, फानमालमा अ, जसको अर्थ के हुन्छ ए यो यौ भन्ने हुन्छ है। अस आस एस यस हेस वस तल डबल स झुन्डेको यस्तो स्ट्रक्चर प्लस यापीमा पछाडिले सुम्निदा, आइएफपीमा अयो, फानमालमा अ। अब अस चाहिँ तपाईँहरूले यो पढ्नु भएको थियो, भवेल इन्डिङ कन्सोनेन्ट इन्डिङ दुइटैमा लागु हुन्छ। आस यो पनि भवेल इन्डिङ कन्सोनेन्ट इन्डिङ दुइटैमा लागु हुन्छ। यस चाहिँ इन्डिङ, हेस चाहिँ हा इन्डिङ, अनि वस चाहिँ ब इन्डिङ र उ इन्डिङ छ भने वस लगाउँछौँ। अस कस्तो बेलामा प्रयोग गर्ने? भिएसटी गरिसकेपछि त्यसको अगानमा भवेल ओ र आ छैन भने, ओ र आ छैन, ओ र आ नभएर स्टार्टिङमा इ अ टी ठुलो उ अनि माइनस सानो, दुईटा उ एउटा अ, अनि स्टार्टिङमै सुरुमै है त्यसको फर्स्टमै इ जोडेको प्रायः जसो शब्दमा हामी के लाउँछौँ? अ यो अस लाउँछौँ है। अनि आस भनेको फेरि ठ्याक्कै यसै उल्टा, यो ओरा छैन भने यो ओरा छ भने, ओरा छ भने भिएसटी गरिसकेपछि त्यसको अगानमा भवेल ओ अथवा आ एट्याच छ भने आस लगाउने है, ओ र आसँगै जोडिन्छ भनेर पढेछौँ। इन्डिङ भए इलाई हटाइन्छ, इको ठाउँ कसले लिन्छ? यले, अनि यस हुन्छ, यस भन्ने पनि हुन्छ। अनि हादा क्रियालाई हा हटाएर हेस गर्ने, यो सजिलो भइहाल्यो। अनि ब फाचिम छ भने बलाई पनि हटाउँछौँ, ब फाचिमलाई हटाउँछौँ होइन, अनि वास गर्छौँ अथवा उइन्डिङ छ भने उसलाई पनि हटाएर वास गर्छौँ। अब यहाँ दिएको छ आस अस नुन है, आस अस नुन भनेको छ। आस अस चाहिँ थोङ्सा क्रिया, हेङहेङसा विशेषण, ए मा फुच तासेर, इरिना साङमङ्गोल इमी भन्छ है। यसले त्यसको अवस्थालाई इमी भनेको पहिले नै, इमी भनेको पहिले नै, इरनासुमुल नाथानेन्दा भन्छ। भनेको यो अस आस एस एस वस यो जुन स्ट्रक्चर छ यो वास्तवमा भन्दाखेरि यो कुन टेन्सको स्ट्रक्चर हो त? सामान्य भूतकालको है, सामान्य भूतकाल। हामी यसलाई थानसुन ख्वागा सिजे भन्छौँ, थानसुन ख्वाग सिजे है, सामान्य भूतकाल भनेको ख्वाग भनेको भूतकाल, बितेको समयको। यो यसले यहाँ के भन्यो भन्दाखेरि यो थुङ्सा क्रियासँग नि जोडिन्छ अनि हेङहेङसा विशेषणसँग नि जोडिन्छ र यसले पहिल्यै इमी भनेको के हो त? पहिले नै भएको कुरालाई, घटनाक्रमलाई चाहिँ जानकारी दिन्छ अथवा जनाउँछ। भनेको यो भूतकाल भनेको बितेको समय होइन, पहिला घटेको घटना कुरा घटनाक्रम सबै कुरालाई जनाउँदा चाहिँ हामी यसको प्रयोग गर्छौँ है। अब जस्तै यहाँ दिएको छ, सबै कुरा यहाँ डिटेलमा लेखेको छैन मैले, सबै स्ट्रक्चर तपाईँलाई FP formal polite, IFP informal polite र फानमाल ठाडो भाषा, तुच्छ भाषा, तीन थरीको भाषामा कुन स्ट्रक्चर लाउँछौँ भनेर डिटेलमा मैले त्यहाँ लेखिदिएको छु, त्यसलाई चाहिँ तपाईँले नोट गर्न सक्नुभयो है। अब यहाँ सबै चाहिँ दिएको छैन, ओरा छ भने आस लाइन्छ भनेको छ है, ओरा छ भने आस, अनि आस लाएपछि यापीमा सुम्निदा, आइएफपीमा अयो, फानमालमा अ। जस्तै यहाँ दियो छादा सुत्नुलाई छा हैन, प्लस हामी के लाउँछौँ त? अब यसमा के लाउने? आस लाउने, ओरामा आएको भएर आस लाउँछौँ, आस है। अनि यापीमा सुम्निदा, मैले यहाँ एउटा उदाहरण दिन्छु, यहाँ बुझ्नु होला। अनि हामीले पढेको थियौँ, यहाँ पनि आ, यहाँ पनि आ भए पनि एउटा आ लिन्छ भने हो, कमन जस्तो हुन्छ, कमन हुन्छ है, अथवा यो ओरिजिनल आ हट्छ, यो आएर फेरि टाँसिन्छ। अब अनि यो स छ नि, यो सलाई त यताउता राख्नु पर्यो, डबल सलाई फाच्यौँ गरेर छास, अनि यहाँ तिमी के छ सुम्निदा, छास सुम्निदा भनेको के होला? छादा भनेको सुत्नु, छास सुम्निदा भनेको यो पास्ट फर्ममा गयो सामान्य भूतकालमा, अब के भयो त? सुत्नुको सुते, सुत्यो, सुत्यौ भन्ने भयो है। सुते, सुत्यो अथवा सुत्यौ, यस्तो अर्थ दिन्छ है। यो यापीको स्ट्रक्चर थियो। अब यसैलाई मैले आइएफपीमा लगेँ, जस्तै यहाँ आइएफपी दिएको छ, यहाँ यसमा पनि के गर्यो त? छा प्लस आस जोड्यो, अनि आइएफपीको सूत्र के छ त? अयो। अनि फेरि यसमा पनि के हुन्छ? आ भएको भएर एउटा आ लिन्छ है, छास सयो हुन्छ। के हुन्छ आइएफपीमा? यो आइएफपी छास सयो। अनि यसैलाई फानमालमा लानु पर्यो भने यो काट्यो भने के हुन्छ? छास सुत, सुते अथवा सुत भनेको है, ठाडो भाषा भनेको त्यही हो। अनि अर्को छ फेरि ओरा छैन भने, ओरा नभएर स्टार्टिङमा ई एटेच छ, त्योसँग अगानमा भवेल ई एटेच छ, अथवा अगानमा अ भवेल छ, अथवा टी अथवा माइनस सानो उ, यो सबै चारवटा मध्ये कुनै एउटा आएको अवस्थामा हामी के गर्छौँ त? अस लाउँछौँ। भनेको समग्रमा बुझ्दाखेरि ओरा छैन भने अस लाउने हो भनेर बुझे पनि हुन्छ। जस्तै दा हटाइयो, दा हटाउने बित्तिकै यसको अगान भिएसटी हेर्नुहोस् त के हो त? मक है। अब यसमा ओरा छ छैन, अब हामीले के जोड्छौँ? अस लाउँछौँ। यो आइएफपी आइएफपी गरेको छ, अस लाउँछौँ, मक प्लस अस। अनि यापीमा लान पर्यो भने सुम्निदा, मग सुम्निदा। यहाँ आइएफपी मात्र गरेको छ, यो मग प्लस अस, आइएफपीको सूत्र के छ पछाडि फेरि अयो, मगस सयो। यसैले फानमालमा लान पर्यो भने फेरि यो हटाउँछौँ, मगस यो फानमाल, जसको अर्थ खाएँ, खायो, खायौँ भन्ने हुन्छ। अब अर्को कुरो दिएको छ हादा है, हा एन्डिङ छ भने हाला हटाएर हामी के गर्ने हो? हेस गर्ने है। जस्तै इरादा, इरादा काम गर्नु, यसलाई इरादालाई हेस गरायो, इरेस सयो, इरेस सयो भनेको काम गरे अथवा गर्यौँ, गर्नुभयो है, गर्यौ, जे भन्दा पनि पाइयो। पछि सेन्टेन्समा कर्ता के छ त्यसमा डिपेन्ड गर्छ। अब यहाँ उदाहरण दियो, छाङनेन भनेको यो, छाङनेन भनेको हो गत वर्ष, छाङनेन गत वर्षमा हाङ्गुगे वासयो कोरिया आए भन्छ, गत वर्ष कोरिया आए भनेको छ। अनि अर्को छ फेरि अझै पाङ्गोल मगसयो, हिजो पाउरोटी खाएँ भनेको छ। अर्को छिनान्जुए सोफिङ एसयो, गत हप्ता सपिङ गरेँ भन्छ। सोफिङ हादा, सोफिङ हादा भनेको सपिङ गर्नु, गत हप्ता सपिङ गरेँ भन्छ। छिनान भनेको गत है, छिनान भनेको के रहेछ? गत। छिनान, छिनान भनेको गत है। ठाउँ भनेको अर्को, अर्को। ओके ल, इबन भनेको फेरि यो पटक, इबन भनेको यो पटक, यो समय जनाउने शब्द हुने नै है। ल जस्तै गत हप्ता भन्न पर्यो भने हामी के भन्छौँ? छिनान भनेको गत अनि हप्तालाई जु अथवा जुल होइन, जु भन्ने त्यसो गरेर जुइल भनेको खास हप्ताको दिन हो कि। छिनान्जु अर्को हप्ता भन्न परे बार थामजु, यो हप्ता भन्ने परे बार इबन्जु है। अब यो महिना गत महिना भन्नु पर्यो भने छिनान दाल, यो महिना भन्न पर्यो भने इबन दाल, अर्को महिना भन्न पर्यो भने थाम दाल। यसरी चाहिँ हामी यसलाई पढ्छौँ है। ल हामी अगाडि बढ्छौँ। यहाँ हेर्नु होला के दियो। अब यो पनि सायद यसलाई पनि हामी पास्ट टेन्समा लान्छौँ, सामान्य भूतकालमा, किनभने त्यसै अनुसारको पढ्यो नि त भर्खर भर्खर ग्रामर हो। यहाँ भनेको छ खुरिमुल फोको चित्रलाई हेरेर मुन्जाङोल वान्साङ आस्यो वाक्य पुरा गर्नुहोस् भनेको छ। जस्तै एकमा हेर्नुहोस् त, यो व्यक्ति कहाँ गएको छ? कम्पनीमा। अझै हिजो डडडड भन्यो, ल हिजो डडडड भन्यो, ए अझै वैसाए हिजो कम्पनीमा जानुलाई हामी खादा भन्छौँ, गएँ भन्नु पर्यो भने खासयो। अझै वैसाए खासयो हिजो कम्पनीमा गएँ, अथवा यापीमा लानु पर्यो भने फेरि खास सुनिँदा है। हिजो कफी पिएँ भन्नु पर्यो, ल अझै हिजो कफीरुल मासिदा पिउनुलाई मासेसयो, मासेसयो। अब अर्को छ तिनमा, अझै हिजो टिभी हेरे भन्नु पर्यो भने टेलिभिजन खोदा हेर्नुलाई एसटी गर्छौँ, अनि हेरे भन्दा फेरि फस्सयो, यहाँ आइएफी आइएफी लागेको छ। हिजो काम गरे भन्दा के भन्छौँ? अझै इरादा काम गर्नुलाई अझै इर आरसयो। ल दुईमा जाउँ। खुरिमुल फोगो चित्रलाई हेरेर फोगी वा खाच्छी भनेको छ। उदाहरण सँगसँगै थेवारुल वान्साङ आस्यो वार्तालाप पुरा गर्नुहोस् भनेको छ। जस्तै यहाँ दियो फोगी हेर्नुहोला, जस्तै यहाँ चित्रहरू पनि दिएको छ, खुरिम पनि छ, अनि हाइलाइट पनि गरिदिएको छ कि। हाइलाइट गर्दैछ भनेको यो फल्नु यति गते यो काम गर्छु, यो काम गरेँ भन्ने टाइपको छ त्यहाँ है। जस्तै यहाँ दियो 5 महिनालाई हामी ओल भन्छौँ है, अनि आइतबारलाई इरुइल, सोमबारलाई ओरिविल, मङ्गलबारलाई वायुल, बुधबारलाई सुयुल, बिहिबारलाई मोगेविल, शुक्रबारलाई खुमेविल, शनिबारलाई थोयोविल। अब यसमा जुन वर्ड यहाँ हाइलाइट गरिदिएको छ हेर्नु होला। अब 6 गते के गर्छु भनेको छ त यहाँ त? फिल्म हेरेँ भने यहाँ पास्टै युज गर्ने हो, किनभने हामीले अघि भर्खरै पढेको ग्रामर के हो त? Past tense. त्यसैले मैले 5 महिना 6 गते मेको 6 गते तारिक फिल्म हेरेँ भन्ने हो कि है। अर्को जस्तै 10 गते अथवा 10 तारिक चाहिँ यसले के गरेको छ त? उन्दोङ यसै व्यायाम गरेको थियो अथवा व्यायाम गरे भन्नु पर्यो पास्टमा है। 21 गते के गरेको देखाएको छ? गानादा भनेको छ, कोरियन भाषा अध्ययन गरे भन्नु पर्यो, हाङ्गुगरुल खम्बु यसै हो। अनि अर्को छ फेरि 27 गते, हेर्नुहोस् त 27 गते के गरेको छ? ए सपिङल हेस्सै हो है, सपिङ गरे भने। अनि 29 गते चाहिँ यसले खाना बनाएको छ, एउरी हाजालाई एउरी हेस्सै हो भन्नु पर्यो है। अनि आज फेरि कति गते रहेछ त? 30 गते। यसलाई हामी कोरियनमा भन्दा सामसिबिल, 30 गतेलाई सामसिबिल भनेको 30 गते। ल अब यहाँ केही प्रश्न छ, यो प्रश्नको आधारमा हामीले यहाँ हेरेर यो चार्ट हेरेर यहाँ जुन दिएको छ तालिका त्यसै अनुसार हामीले यसलाई सल्भ गर्छौँ है। जस्तै इल्बनमा जाउँ, गाले भन्यो ओहल युइरे 5 महिना 6 गते म के हेसयो गर्नुभयो भन्छ। 5 महिना 6 गते के गर्नुभयो भन्छ। ल है, 5 महिना 6 गते के गरेको छ त? यसले फिल्म हेरेको छ अथवा फिल्म हेरे भन्नु पर्यो है। यौवारुल पस्सयो फिल्म हेरे भनेर भन्छ है। दुईमा गाले भन्छ ओवल 5 महिना, सिबिरे 5 महिना 10 गते। यसको उच्चारण कसरी गर्छौँ? सिबिरे है।
ओल शिविरे म यसो 5 महिना 10 गते के गर्नुभयो भनेको छ। अब 5 महिना 10 गते चाहिँ यहाँ चित्र हेर्छौँ, के गरेको छ हेर्नुहोस् त, व्यायाम गरेको छ कि छैन हो। अब व्यायाम गर्नुलाई हामी के भन्छौँ त? उन्दोङ आधा हो, हो उन्दोङ आधा। अब यसलाई व्यायाम गरे भनेर पास्टमा ढाल्दाखेरि, पास्ट टेन्समा लाँदाखेरि के गर्छौँ? आधालाई हेस्सयो गराउँछौँ। उन्दोङ हेस्सयो, व्यायाम गरे भनेर है। अनि साम्बनमा जाउँ, गाले बन्यो छिनान्जु गत हप्ता, वायोइरे मङ्गलबार, म यसो के गर्नुभयो भन्छ। गत हप्ता मङ्गलबार के गर्नुभयो भन्छ है। अब यो ओनुल आज हो भनेपछि यो हप्ता यही भइहाल्यो होइन। गत हप्ता मङ्गलबार भनेपछि यहाँ छ है। गत हप्ता आइतबार, सोमबार, मङ्गलबार, मङ्गलबार भनेको के रहेछ? 21 गते रहेछ, बुझ्नुभयो? गत हप्ता मङ्गलबार के गर्नुभयो भनेको छ। अब यहाँ मङ्गलबार के गरेको छ त? कोरियन भाषा अध्ययन गरेको छ। अब यसलाई भन्दा के गर्ने त? हाङ्गुगरुल ए हाङ्गुगरुल खङ्गु हादालाई खङ्बु हेसयो भन्छौँ है। खङ्बु हेसयो कोरियन भाषा अध्ययन गरे। साबन गाले भन्छ अझै म हेसयो हिजो के गर्नुभयो भन्छ। अनि नाले भनेको छ, जस्तै ओनुल आज 30 गते हो भने हिजो कति गते थियो त? 29 थियो है। हो, 29 गते फेरि के गरेको देखाएको छ त? यहाँ छ नि खाना बनाएको, खाना बनाए भन्नुभयो। हिजो के गर्नुभयो भनेको छ। सबै पासमा सोधेको छ नि त। म यसै के गर्नुभयो भनेको प्रश्न पासमा भएपछि हामीले उत्तर पनि केमा दिन्छौँ? पासमै दिन्छौँ। खाना बनाए भन्नुपर्दा के भन्छौँ? योरी हादालाई के गर्छौँ? यसै योरी हेसयो खाना बनाए है। बुझ्नुभएको छ? यसलाई लेख्दा हुन्छ तपाईँहरूले है, लेख्नु होला। अब अगाडि बढ्छौँ हामी। थिवाई है, डायलग 2 यहाँ हेर्नु होला, यहाँ के भनेको छ त है। यसको लागि यहाँ म
FM.
लिसनिङको लागि रेडी पनि गर्छु, त्यतिखेरसम्म चाहिँ यो पढ्दै गर्नुहोस्, सबैले पढ्नुहोस् त के भन्यो होला अहिले है।
Bluetooth.
हेर्दै गर्नु, पढ्नु। पढ्दै गर्नुहोस्, पढ्नु है त्यसलाई चाहिँ एकछिन पढ्नुभयो। जस्तै यहाँ भनेको छ हेर्नु होला, थेवाई डायलग 2 ट्र्याक 50 हो यो हैन। फोन र थारा बिचको कुराकानी है। फोनले भन्छ सेङ्गिरी भनेको जन्मदिन, अन्जे यो कहिले हो भन्छ, जन्मदिन कहिले हो भनेर सोधेको छ। अनि थाराले जवाब दियो ओ हल 5 महिना इसिबिरिए हो भन्छ, 5 महिना 20 गते हो भनेर भनेको छ। बुझ्नुभएको छ? अनि फोनले के भन्छ, सेङ्गिरे म यसै हो जन्मदिनमा के गर्नुभयो भन्छ। सेङ्गिरे जन्मदिनमा म के हेसयो गर्नुभयो भनेर सोधेको छ। फोनले कसलाई सोधे हो त? थारालाई। अनि थाराले भन्यो छिङ्गुगा खिसुक्साए वासयो, साथी होस्टेलमा आउनुभयो भन्छ। खिचुक्सा भनेको होस्टेल, जहाँ चाहिँ हामीलाई कम्पनीले अथवा साउले कोरियामा बस्न दिएको हुन्छ, त्यो नै हाम्रो के हो त? खिसुक्सा। कम्पनीमा राखे पनि खिसुक्सा भइहाल्यो, आपार्टमेन्टमा राखे पनि त्यो पनि खिसुक्सा, अथवा भिल्लामा राखे पनि त्यो पनि हाम्रो लागि खिसुक्सा हो है। ओके, होस्टेल भनेको खिसुक्सा भनेको के हो त? होस्टेल, डर्मिटोरी भन्छ। डर्मिटोरी अङ्ग्रेजीमा के भन्छ? डर्मिटोरी है। अनि के भनेको छ? खेकुरुल खेक मगसयो खाएँ भन्छ, केक खाएँ भन्छ थाराले।
है। अब यसैको आधारमा हामीले यहाँ दुईटा प्रश्न सोधेको छ, त्यसलाई सल्भ गर्ने हो। बुझ्नुभयो? फोङले के सोध्यो त? सेङ्गेरी अन्जे हो, जन्मदिन कहिले हो भनेर सोध्यो। कसलाई? थारालाई है। अनि थाराले भन्छ ओवल इसिबिरिए हो भन्छ है। 5 महिना 20 गते हो, मेको 20 तारिक हो, 20 गते हो भन्छ। अनि फोङले फेरि जवाब दिएको छ अथवा प्रश्न गरेको छ, सेङ्गिरे मोहस्यो जन्मदिनमा के गर्नुभयो भन्छ। अनि थाराले भन्छ छिङ्गुका खिसुक्साए वासयो, साथी होस्टेलमा आउनुभयो, खेकुरुल मगसयो केक खाएँ भन्छ। अब यहाँ हेर्नु त, मगसयो मक्तालाई भेस्टी गरेर के गरायो? अस लायो। मैले भन्ने गरेको छु हो, अस आस एस हेस वस छ भने त्यो सिधै के हो त? पास्ट टेन्स हो। खेकुरुल मगसयो केक खाएँ, खानुको पास्ट के हुन्छ त? खाएँ, खायौँ भन्नु है। ल अब म यसलाई प्ले गर्छु लिसनिङ, ध्यान दिएर सुन्नु सबैले। ट्र्याक 50।
생일이 언제예요?
5월 20일이에요.
생일에 뭐 했어요?
친구가 기숙사에 왔어요. 케이크를 먹었어요.
ल यहाँ अब प्रश्न गर्यो, थेदाबे पायो भन्छ है। वार्तालाप गरी उत्तर दिनुहोस् भन्न खोजेको। थेदाबादा भनेको उत्तर दिनु, थेदाबे पायो भनेको उत्तर दिनुहोस्, जवाब दिनुहोस् भन्छ। इलभन थाराची सेङ्गेरुन भन्छ हो, थाराजीको जन्मदिन कहिले हो भन्छ है। थाराजीको जन्मदिन कहिले भनेको छ त? यहाँ हेर्नु त, ओवल इसिबिर इयो भन्नु है। 5 महिना 20 गते, मेको 20 तारिक भने पनि हुन्छ। दुईमा थारासिनुन सेङ्गिरे म यसो, थाराजीले जन्मदिनमा के गर्नुभयो भन्छ है। सिङ्गुगा खिसुक्साए वास खेकुरुल मगसयो है। साथी होस्टेलमा आएर केक खाए अथवा साथी छिङ्गुगा खिसुक्साए वासयो खुरिगो खेकुदो मगसयो भने पनि हुन्छ। साथी होस्टेलमा आउनुभयो अनि खुरिगो भने यो त र अनि खेकुरुल मगसयो अनि केक पनि खानुभयो भनेर त्यसरी भने पनि भयो है। अब यहाँ दिएको छ यो चाहिँ जस्तै यहाँ चित्रमा हेरौँ है, यसलाई मियकुक भन्छ है। मियकुक के भन्नुहुन्छ यसको उच्चारण? मियकुक भनेको यो चाहिँ सुप हो है। कस्तो सुप हो त? समुद्री झार अथवा लेउको सुप है। यो चाहिँ समुद्रमा पाउने एउटा लेउ हो अथवा एउटा झार हो। एकदमै पौष्टिक हुन्छ हैन, मिनरल प्रोटिनले भरिपूर्ण हुन्छ है, मिठो पनि हुन्छ। ओके, अब यस्तो हरियो हरियो जुन छ योलाई मियकुक भन्छ। यो चाहिँ सेङ्गिल जन्मदिनमा पनि खाइन्छ है। अनि सानमुइन सुत्केरी, सानमो सुत्केरी जुन हुन्छ नि गर्भवती बच्चा जन्मिसकेको अथवा सुत्केरी महिला, उनीहरूलाई चाहिँ पौष्टिक आहारको रूपमा, किनभने यसमा भिटामिन्स मिनरल्स भरिपूर्ण मात्रामा पाइन्छ, डक्टरले चाहिँ रिफर गर्छ यो खानुपर्छ भनेर है। बुझ्नुभयो? समुद्री झार अथवा लेउको सुप यो चाहिँ कहाँ कुन कुन समयमा खाइँदो रहेछ त? एउटा सेङ्गिलमा के खाइने त? एउटा केक त खाइन्छ खाइन्छ, अर्को मियकुक पनि खाइन्छ। यो समुद्री झार अथवा लेउको सुप बनाएर खाइन्छ भने अर्को चाहिँ सानमो भनेको सुत्केरी है। सानमो भनेको के त? सुत्केरी, सुत्केरी महिला है, सुत्केरी महिला अथवा सानबुइन पनि भन्छ। सुत्केरी महिलालाई पनि यो पौष्टिक आहारको रूपमा चाहिँ खुवाउने गरिन्छ है। बच्चा जन्माइसकेपछि के खुवाइँदो रहेछ त? मियकुक है। अब यहाँ दिएको छ छेसी थोइन भनेको तल दिएको अभिव्यक्ति अथवा निर्देशन अनुसार भनेको निर्देशन गरेको फेवेनुल अभिव्यक्तिलाई वालेङाए प्रयोग गरेर थेवाए पोस्यो वार्तालाप गरी हेर्नुहोस् भनेको छ। जस्तै यहाँ भन्यो सिवल इरी के यसरी कसरी गर्ने उच्चारण गर्नुहुन्छ यसलाई? सिवल है इरिल भन्ने, के भन्ने?
सिवल इरिल मियगुकुल मक्ता भनेको छ है। 10 महिना 1 गते मियगुक खानु भनेको छ है। अनि अर्को दिएको छ युवल छिरिल याङवारुल फोदा भन्छ, 6 महिना 7 गते फिल्म हेर्नु भनेको छ। अब यहाँ गाले प्रश्न गर्यो, हेर्नुहोस् है, यिनै यहाँ दिएको जुन निर्देशन छ निर्देशिका, त्यसैलाई युज गरेर त्यहाँ चाहिँ प्रश्न गर्छ अनि उत्तर पनि दिन्छ। गाले भन्यो सेङ्गिरी अन्जे हो, जन्मदिन कहिले हो भनेर भनेको छ। अनि नाले भन्छ सिवल इरिलिय हो भन्छ, 10 महिना 1 गते हो भन्छ। अनि गाले भन्यो सेङ्गिरे मोहेसयो, जन्मदिनमा के गर्नुभयो भनेको छ। अनि नाले भन्छ मियगुकुल मगसयो मियगुक खाए भन्छ। मियगुक भनेको के रहेछ? समुद्री झार अथवा लेउको एउटा सुप, त्यो चाहिँ सेङ्गिलमा नि खाइन्छ अनि सुत्केरी महिलालाई पनि खुवाउने गरिन्छ है त। अब यो त भयो, यसको पालो भ्याइयो, यसलाई यहीँ दिएको छ। अब यो 6 महिना 7 गते अनि फिल्म हेर्नु, यसलाई पनि जन्मदिन कहिले हो भनेर यस्तै गरेर प्रश्न गर्ने अनि यसलाई युज गर्ने, 6 महिना 7 गते हो भन्ने है। अनि जन्मदिनमा के गर्नु हो भनेर प्रश्न गर्ने अनि के भन्ने त याङवारुल फसयो फिल्म हेरे भन्नु है। म प्रश्न गर्छु, तपाईँले भन्न सक्नुहुन्छ। ल सेङ्गिरी अन्जे हो, यसलाई भन्दा कसरी भन्ने? युवल छिरिलिए हो भन्ने है, 6 महिना 7 गते हो भन्ने। अब मैले फेरि प्रश्न गर्छु, सेङ्गिरे मोहेसे जन्मदिनमा के गर्नु हो भनेर प्रश्न गर्छु, तपाईँले चाहिँ याङवारुल फोदालाई फिल्म हेरे भन्नु पर्यो। ल याङवारुल फसयो हो, गुड। यसरी चाहिँ हामी तयार गर्छौँ। यसलाई घर गएर लेख्ने प्र्याक्टिस पनि गर्नुहोस् है। यो कोर्स भ्याएर सबै मोडल सेटहरू इक्जामहरू सबै दिएपछि पछि पछि हामी गजल कविता कोरियनमा गीत पनि लेख्न सुरु गर्छौँ है। उस्तो पऱ्यो एल्बम पनि निकाल्ने हो नेपाली र कोरियन मिक्स गरेर है। ल मालिक इन्सको तर्फबाट होइन। ओके, युएन फेन उपयुक्त अभिव्यक्ति भनेको छ, यहाँ हेर्नु होला। म दुसी गेसयो भनेको चाहिँ के लिनुहुन्छ भन्न खोजेको है। म भनेको के, सिधा भनेको के हो त? खानु अथवा लिनुहुन्छ भनेको है। के खानुहुन्छ भनेको बुझ्नुभयो। मक्ताको आधारथी के हो त? सुसिधा। मक्ता भनेको हो भने खानु, यसको आधारथी नोफिमाल छोन्देतमाल के हो त? थुसिदा है। थुसिदा भनेको पनि खानु। अब यस्तो प्राय जसो यस्तो खालको अभिव्यक्ति तपाईँले कहाँ सुन्नुहुन्छ त? के खानुहुन्छ? यो प्राय सिक्ताङमा सुन्ने कुरा हो। गुड। छुङ सिक्ताङ, हान सिक्ताङ, अब जहाँ गए पनि चाइनिज रेस्टुरेन्टमा अथवा कोरियन रेस्टुरेन्ट जहाँ गए पनि सुरुमा आएर उनीहरूले हिंसा गर्छन्, हान्ने घाँसे हो है, असो ओस्यो जाने बित्तिकै अब काउन्टरमा जाने बित्तिकै के हुन्छ? असो ओस्यो भनेको के हो? कृपया आउनु, स्वागतम, welcome छ भनेको है। त्यसपछि हान्ने घाँस्यो भन्छन्, हिंसा गर्छन् होइन। अनि पानी सानी अब छ भने सर्भ गरिदिन्छन् हो। त्यसपछि अनि सोध्छ वेटर आएर, म दुसिकेसयो के खानुहुन्छ, के लिनुहुन्छ भन्न खोजेको। जस्तै यहाँ गाले भन्यो सोन्निम ग्राहकज्यू भनेको, ग्राहकज्यू पाहुना भनेको, सोन्निम भनेको त ग्राहक पाहुना, पाहुनाज्यू म दुसिकेसयो के लिनुहुन्छ भनेको। अनि नाले, ना भनेको फेरि के हो त? सोन्निम हो। उसले जवाब दिन्छ फिबिम्पा मिक्स राइस चुस्यो दिनुहोस् भन्छ। मिक्स राइस फिबिम्पा के हो त? मिक्स राइस हो। त्यसमा खेरान अन्डा होइन, थाङ्गुन काटेको स्लाइस गरेको होइन, त्यसपछि याङनियम त्यो विभिन्न त्यो खुर्सानीको पेस्टहरू हालेर त्यसलाई मलेर खाने हो है। अथवा खोङ्नामुल पनि राख्छ। खोङ्नामुल भनेको भटमासको टुसा जरा है, यो मिक्स गरेर खाने हो, एकदमै मिठो हुन्छ यो फिबिम्पाप भने। फिबिम्पाप चुस्यो भनेको छ मिक्स राइस दिनुहोस् भन्छ है। यस्तो अभिव्यक्ति हामी कहाँ सुन्न पाउँछौँ रे? सिक्ताङमा। अब मुनवा वा छङ्बो दियो, हेर्नुहोस् है, मुनवा वा छङ्बो, मुनवा वा छङ्बो भनेको संस्कृति र जानकारी। याङनेक वा उम्नेक भनेको छ। अब यसलाई म सरस्वती आरामले भनिदिन्छु, एक एक कुरालाई तपाईँले नोट गर्नु छ भने नोट गर्ने हो त्यहाँ है। गाह्रो वर्ड मिनिङ नजानेको नसुनेको त्यो चाहिँ सबै म यहाँ भनिदिन्छु, लेख्छु, त्यसलाई ध्यान दिनु है। याङनेक भनेको अङ्ग्रेजी पात्रो, अङ्ग्रेजी पात्रो, ग्वा भनेको र उम्नेक भनेको फेरि कोरियन पात्रो, कोरियन पात्रो। अब यहाँ हेर्नु होला, जस्तै अङ्ग्रेजी पात्रो चाहिँ तपाईँको सूर्य अनुसार कायम गरिन्छ। के अनुसार? सूर्य अनुसार। हिजो पनि मैले भनेको थिएँ। कोरियन पात्रो फेरि चन्द्रमा अनुसार है। कोरियन पात्रो चन्द्रमा अनुसार कायम गरिन्छ भने सूर्य अनुसार कायम गरेको पात्रोलाई फेरि हामी के भनिन्छ त? अङ्ग्रेजी पात्रो, याङनेक पनि भन्छौँ है। ओके, जसलाई अङ्ग्रेजीमा भन्दा सोलर क्यालेन्डर भन्छौँ अङ्ग्रेजीलाई। अनि उम्नेक यो कोरियन पात्रो अथवा चन्द्रमा अनुसार तय गरेको पात्रोलाई हामी फेरि के भन्छौँ? अङ्ग्रेजीमा लुनार क्यालेन्डर भन्छौँ। लुनार भन्ने बित्तिकै यो मुन, मुन भनेको त चन्द्रमा, चन्द्रमासँग रिलेटेड कुरा है। जस्तै यहाँ भनेको छ हाङ्गुगे थालेगुल भन्छ, कोरियाको थालेगुल भनेको, थालेग भनेको त पात्रो है। थालेगुल फोमेन कोरियन पात्रोलाई हेऱ्यो भने भेस्टी प्लस मेन वुमेन यो भने है। खुन सुच्चा भनेको छ ठुलो अक्षर है। खुन भनेको ठुलो, सुच्चा भनेको अक्षर है। ठुला अक्षर भनेको अथवा ठुला, सुच्चा भनेको अङ्क हो है, नम्बर भनौँ, ठुलो ठुला नम्बर अथवा अङ्क वा र हाम्के सँगै छागुन सुच्चारो भनेको सानो अक्षर पनि अथवा अक्षरको रूपमा नाल्चागा मिति छग्य इन्नुन भनेको चाहिँ लेखिएको है। छक्य इन्नुन भनेको त लेखिएको गसुल कुरालाई फोल्सिस्मिदा देख्न सकिन्छ। मैले हिजो पनि यसको बारेमा भनेको थिएँ क्यालेन्डर देखाएर। तपाईँको यो कोरियन जुन पात्रो छ त्यसमा एउटा अङ्ग्रेजी हुन्छ। अङ्ग्रेजी तिथिमिति हाम्रो गतिहरू चाहिँ केमा लेखेको हुन्छ? बोल्ड अक्षरमा, ठुलो खुनसुच्चा ठुलो अक्षरमा लेखेको हुन्छ भने जुन कोरियनहरूले बनाएको जुन चन्द्रमामा आधारित लुनार क्यालेन्डर छ त्यसको अक्षरहरू के हुन्छ त? सानो हुन्छ। जस्तै मैले यहाँ क्यालेन्डर पनि देखाएको थिएँ नि, जस्तै हाम्रो नेपालीमा है यो विक्रम सम्वत 2081 को के छ त ठुलो अक्षरमा लेखिदिएको छ, रातो ला छ बिदामा भने जुन अङ्ग्रेजी छ फेरि इङ्ग्लिस 2025 चलेको छ अहिले, आज कति हो त जनवरी 3 होइन, त्यो फेरि सानो अक्षरमा लेखेको छ। कोरियनमा पनि यसले भन्न खोजेको के भन्दाखेरि जुन अङ्ग्रेजी छ त्यो ठुलोमा लेखिन्छ भने अनि अर्को फेरि के त एउटा सानोमा लेखिन्छ है। अब यहाँ भनेको छ खुन सुच्चानुन ठुलो अङ्क चाहिँ याङ्नेगुल अङ्ग्रेजीलाई, ओके, अङ्ग्रेजी खिजनुरो भनेको आधारमा है, ओके, ठुलो अङ्क चाहिँ याङ्नेगुल भनेको चाहिँ यो ठुलो अक्षरहरूलाई चाहिँ अङ्ग्रेजी आधारमा अथवा याङ्नेक भनेको चाहिँ सोलर क्यालेन्डरको आधारमा हान नाल्चा इगो भन्छ, गरिएको मिति हो भन्छ, तय गरेको मिति हो भन्छ है। अनि अर्को छ छागुन सुच्चानुन भनेको सानो अङ्क चाहिँ उम्नेगुल खिजुनुरो भनेको उम्न्याक भनेको लुनार जुन चाहिँ चन्द्रमामा आधारित पात्रोमा गरिएको हान नाल्चा मिदा गरिएको मिति हो भन्छ। अर्को छ हाङ्गुगेसनुन कोरियामा चाहिँ याङनेक अङ्ग्रेजी पात्रो ग्वा र हाम्के सँगै उम्नेगुल कोरियन पात्रो आजिक अझै साङहागी तेमुने प्रयोग गरिएको कारणले थाल्लागेदो क्यालेन्डरमा पनि याङनेक ग्वा अङ्ग्रेजी पात्रो र उम्नेगुल कोरियन पात्रोलाई हाम्के सँगसँगै फेउसी एजुमिदा सङ्केत गरिएको हुन्छ भन्छ है। यहाँ के भन्यो भन्दाखेरि ठुलो जुन सुच्चा अङ्कमा लेखेको छ त्यो याङनेक हो, अङ्ग्रेजीसँग रिलेटेड हो भने सानो सुच्चामा हैन छागुन छाक्ता भनेको त सानो हुनु है, खुदा ठुलो हुनुबाट खुन भयो भने छाक्ता सानो हुनुबाट छागुन भयो। ठुलो अक्षरमा लेखेको याङनेको हो, सानो अक्षरमा लेखेको उम्नेको है, उम्नेक है, दुई थरीको हुन्छ। अनि के भन्यो भन्दाखेरि कोरियामा यो अङ्ग्रेजी याङनेक र उम्नेक आजिक अझै साङ हागी तिमुने प्रयोग गर्ने भएको कारणले भेस्टी प्लस कि तिमुने एको कारणले थाल्लागेदो पात्रोमा पनि याङनेक वा उम्नेगुल भनेको याङनेक र उम्नेक हाम्के सँगै फेउसी हे जुम्निदा सङ्केत गरिन्छ भनेको। फेउसी हादा भनेको त सङ्केत गर्नु। किन त कोरियनले के प्रयोग गर्दो रहेछन्, एउटा अङ्ग्रेजी नै प्रयोग गर्दो रहेछन्, एउटा चाहिँ उम्नेक है लुनार क्यालेन्डर पनि प्रयोग गर्दो रहेछन्। त्यही भएर दुइटै तिथिमिति चाहिँ कहाँ हुन्छ, क्यालेन्डरमा हुन्छ है। फेउसी हादा भनेको सङ्केत गर्नु अथवा अङ्कित गर्नु भनेको, अथवा के पनि गर्नु रे, अङ्कित गर्नु, त्यहाँ राखिएको हुन्छ भनेको के सङ्केत गरिएको हुन्छ भने कहाँ त क्यालेन्डरमा राखेको हुन्छ। ल त्यसलाई लेख्नु होला। भयो। अब यसलाई पनि हेरौँ, यहाँ के भनेछ हेरौँ है। वैसाना हाक्यो भन्छ, वैसा कम्पनी ना भनेको वा हाक्यो भनेको स्कुल है। छङ्बु खिग्वानदुङ भनेको चाहिँ सरकारी संस्था, सरकारी संस्था। दुङ्गे भनेको आदिको, दुङ्गे भनेको आदिको। इल्जङुल भनेको कार्यतालिकालाई, इल्जङुल भनेको कार्यतालिकालाई। मोदु सबै याङ्नगुल खिजुनुरो हामिदा भन्छ। यसले भन्न खोजेको के हो भन्दाखेरि कम्पनी अथवा स्कुल अथवा सरकारी संस्था आदिको इल्जङ कार्यतालिकालाई सबै याङ्नेगुल भनेको अङ्ग्रेजी पात्रोको आधारमा, खिजुनुरो भनेको आधारमा हामिदा गरिन्छ भन्छ है। जुन स्कुल हुन्छ, स्कुलको अथवा कम्पनीको अथवा सरकारी संस्था आदिको जुन कार्यतालिका गरिने हुन्छ नि, कार्यतालिका कुन दिन काम गर्ने, कुन दिन छुट्टी दिने, कुन दिन सार्वजनिक बिदा हो होइन, त्यो संस्थाको नियमअनुसार त्यसलाई केमा आधारित गरेर गरिँदो रहेछ त? याङनेक अङ्ग्रेजी पात्रो अनुसार गरिँदो रहेछ। अनि अर्को भनेको छ ख्वाङबोकजल भनेको कोरियन स्वतन्त्र दिवस है। कोरियन के दिवस? स्वतन्त्र दिवस, इन्डिपेन्डेन्ट डे भन्छ त्यसलाई है। ख्वाङबोकजल हिना भनेको छ स्वतन्त्र दिवस अथवा हाङ्गुलनाल दुन भनेको छ कोरियन वर्णमाला दिवस है। यो चाहिँ खुगेङ इल इना भन्छ। खुगेङ इल भनेको के हो त? राष्ट्रिय बिदा है, राष्ट्रिय बिदा इना वा फप्चङ खुङइल्दो भनेको कानुनले तोकेको सार्वजनिक बिदा भनेको है। ओके, यो जुन कोरियन स्वतन्त्र दिवस छ त्यो अथवा यो हाङ्गुलनाल कोरियन वर्णमाला दिवस चाहिँ खुगेङ एलिना राष्ट्रिय बिदा अथवा फप्चङ खोङइल्दो भनेको कानुनले तोकेको सार्वजनिक बिदामा पनि याङनेगी यो अङ्ग्रेजी पात्रो खिजुन हाम्निदा आधार मानिन्छ, आधार हुन्छ भन्छ है। भन्न खोजेको जुन कोरियाको चाहिँ स्वतन्त्र दिवस छ त्यो अथवा तपाईँको यो हाङ्गुलनाल अथवा कानुनले तोकेको कानुनी सार्वजनिक बिदा होइन, यो सबैमा कुन पात्रो प्रयोग गरिँदो रहेछ त? याङनेक अङ्ग्रेजी पात्रो। खुरना तर छन्थोङ मेङ्जलिन भन्छ, तर परम्परागत चाडपर्व भनेको। छन्थोङ भनेको त परम्परागत चाड, सल्लालिना सल्लाल अथवा छुसक हुन्, छुसक जस्ता चाडपर्वमा है। उम्नेगुल यो कोरियन पात्रोलाई खिजुनुरो आधार मानेर गरिन्छ भन्छ। खिजुनुरो हामीदा भनेको के त? अब उनीहरूले चाहिँ जुन चाडपर्व छ आफ्नो सल्लाह र छुसक तिनीहरूलाई फेरि कुनको आधारमा गर्दो रहेछन् त? उम्नेक आफ्नो लुनार क्यालेन्डर अनुसार आधार मानेर त्यसको मापदण्ड अनुसार गर्दो रहेछन्। अर्को छ खिरेछ, त्यसैले त्यसकारण हाङ्गुगेनुन कोरियामा चाहिँ याङनेक अङ्ग्रेजी इरवल इरबा भन्छ, एक महिना एक गते र उम्नेक कोरियन लुनार पात्रोको इरवल इल भन्छ, एक महिना एक गते। से छतनारी भनेको नयाँ वर्षको पहिलो दिन, से भनेको नयाँ वर्ष, छतनाल भनेको पहिलो दिन है। थुबनी सुविधा दुई पटक छ भन्छ। त्यसैले कोरियामा अङ्ग्रेजीको 1 महिना 1 गते र कोरियन लुनार क्यालेन्डरको 1 महिना 1 गते गरेर से छतनाल भनेको, से भनेको नयाँ वर्षको, छतनाल भनेको पहिलो दिन, भनेको नयाँ वर्षको दिन, नयाँ वर्ष दुईचोटि आउँछ, थुबन दुईचोटि छ भन्छ। किन त? एउटा कोरियन अनुसार भयो, एउटा अङ्ग्रेजी पात्रो अनुसार। अस्ति भर्खरै हामीले कहिले मनायौँ? जनवरी फर्स्टमा। त्यो विश्वव्यापी रूपमा मनाउँछन्, कोरियामा पनि मनाउँछन्। त्यही भएर कोरियामा नयाँ वर्ष दुईचोटि आउँछ भन्यो यहाँ है। अनि खुरिगो अनि खेने भनेको व्यक्तिगत है। छोङ्ग्योना छोङ्ग्योगा भनेको छ, खेने भनेको व्यक्तिगत, छोङ्ग्योगा भनेको धर्म है, छोङ्ग्यो भनेको धर्म। छन्जुङ थैनुन भनेको सम्मान हुने गरी, छन्जुङ थैनुन भनेको सम्मान हुने गरी। ओके, छन्जुङ आधा भनेको सम्मान गर्नु, छन्जुङ थैनुन भनेको सम्मान हुने गरी भनेको धर्मलाई सम्मान हुने गरी भन्न खोजेको यहाँ है। हाङ्गुगेसन कोरियामा चाहिँ येसुनिम भनेको प्रभु येसु जिसस क्राइस्ट है, र फुचनिमे भनेको चाहिँ बुद्धको, थानसेङ्गिरी भनेको जन्मदिन, थानसेङ्गिरी भनेको त जन्मदिन, मोदु सबै, खोङ्गिलिन्दे सार्वजनिक बिदा हो भन्छ। खोङ्गिल भनेको के रहेछ? सार्वजनिक बिदा हो भन्छ। अब कुन कुन दिन सार्वजनिक बिदा आउँदो रहेछ त कोरियामा? एउटा क्रिसमस है, बुझ्नुभयो। अनि अर्को फेरि के त यो सक्का थानसेनी बुद्ध जयन्ती है, पुचनिम भनेको भगवान् गौतम बुद्ध है, यो दिन चाहिँ सार्वजनिक बिदा हो भन्छ। अनि अर्को चाहिँ यहाँ येसुनिमे भनेको चाहिँ प्रभु येसुको थानसेङ्गिरिन क्रिसमसु 12월 25일은 양나골 기준으로 부처님의 탄생일은 4월 8일은 उम्नेगुल 기준으로 기념합니다 भनेको छ। अब यहाँ के भन्यो भन्दाखेरि प्रभु येशूको जन्मदिन चाहिँ क्रिसमस 12 महिना 25 गते हो हैन। अनि याङनेक भनेको त कुन कुन आधारमा बनाएको त त्यसलाई फेरि याङनेक खिजुनुरो भनेको चाहिँ अङ्ग्रेजी मापदण्ड अनुसार अथवा अङ्ग्रेजी पात्रो अनुसार भनेको आधारमा है। अनि अर्को छ फेरि फुचनिमे थान सेङ्गिरुन भनेको छ बुद्धको चाहिँ जन्म अथवा बुद्ध जयन्ती चाहिँ 4 महिना 8 गते। यो फेरि उम्नेक तपाईँको लुनार क्यालेन्डर कोरियन पात्रो अनुसार आधार बनाएर खिने मामिदा स्मरण गरिन्छ भन्छ। स्मरण गर्नुलाई हामी के भन्छौँ? खिनेमा है। क्रिसमस चाहिँ अङ्ग्रेजी पात्रो अनुसार अङ्ग्रेजी पात्रोलाई आधार बनाएर मनाइन्छ अथवा स्मरण गरिन्छ भने बुद्ध जयन्ती चाहिँ फेरि कोरियन लुनार क्यालेन्डर उम्नेको अनुसार आधार बनाएर अथवा त्यसलाई चाहिँ मापदण्ड बनाएर के गरिन्छ त स्मरण गरिन्छ, मनाइन्छ भन्नु खोजेको। ल अब यहाँ दिएको छ सेङ्गिरे भनेको जन्मदिनको है, सेङ्गिरे भनेको जन्मदिनको, खेङ्गुएदो जन्मदिनको अवस्थामा पनि है, सेङ्गिरे खेङ्गुएदो जन्मदिनको अवस्थामा पनि याङनेगुल अङ्ग्रेजी पात्रोलाई खिजुनुरो मापदण्ड अनुसार हानुन गर्ने सारामीको मान्छे छन्। अनि उम्नेगुल भनेको कोरियन लुनार क्यालेन्डरलाई खिजुनुरो आधार मानेर आधारको रूपमा हानुन गर्ने सारामी सुविधा मान्छे छन् भन्छ। भनेको कोरियामा जन्मदिनको मनाउने अवस्था कस्तो कस्तो रहेछ त? एउटा अङ्ग्रेजी याङ्नेको अनुसार पनि मनाउने रहेछन् भने अर्को उम्नेको अनुसार आफ्नो लुनार क्यालेन्डर अनुसार मनाउने पनि छन् भन्न खोजेको। इरक्खे यसरी याङ्नेक वा उम्नेकी भन्छ। यसरी अङ्ग्रेजी पात्रो र उम्ने कोरियन पात्रो हाम्के भनेको सँगसँगै है, सुइगो लेखिएको हुन्छ है, सुइगो इसस लेखिएको भएर छिन्चा साँच्चै, सेङ्गिरी जन्मदिन, आनिन नारे नभएको दिनमा, फेक्वाजमिना डिपार्टमेन्टल स्टोर अथवा फेङ्वन दुङुरो बुथ भनेको अस्पताल आदिबाट खोगेग्निम ग्राहकज्यू 생일 축하합니다, तपाईलाई जन्मदिनको धेरै धेरै बधाई छ अथवा जन्मदिनको बधाई छ। रानुन भन्ने, मुन्जारुल मेसेज, फान्नुन भनेको पाउने है। हेपुनिङी इरनागिदो हामीदा, हेपनिङ अथवा घटनाक्रम पनि हुन्छ भन्छ। हेपनिङ भनेको के? हेपनिङ यो अङ्ग्रेजीबाट आयो। यसले भन्न खोजेको के भन्दाखेरि पात्रमा कुन कुन लेखेको हुन्छ, एउटा अङ्ग्रेजी डेट, अर्को होइन याङ्नेको अनुसार पनि के हुन्छ त कोरियनहरूको जन्ममिति तय हुन्छ भने अर्को फेरि के अनुसार हुने भयो त उनीहरूको आफ्नो क्यालेन्डर हुन्छ। जस्तो हाम्रो पनि के हुन्छ त एउटा नेपाली हुन्छ, विक्रम सम्वतमा हुन्छ, नागरिकतामा हुँदा होइन नेपाली डेट पनि हुन्छ, एउटा अङ्ग्रेजी एडीवाला नि हुन्छ हो। अनि त्यही भएर के हुन्छ भन्दाखेरि कोरियामा मेसेज आउने सिस्टम छ क्या। जस्तै तपाईँ मानव कुनै मार्टमा त्यहाँ रेगुलर कस्टमर हुनुहुन्छ, तपाईँको नम्बर छ भने तपाईँलाई अटोमेटिकली त्यो मार्टले अथवा फेकुवाजम डिपार्टमेन्ट स्टोर अथवा तपाईँ कुनै हस्पिटलमा जानुभयो, ट्रिटमेन्ट गर्नुभयो, त्यहाँ आवत जावत गर्नुहुन्छ भने त्यो हस्पिटलले पनि तपाईँलाई 생일 축하합니다 भनेर बधाई दिन्छ भन्छ। बुझ्नुभयो है? ल मेसेजै पठाउँछ भन्छ। अब हामी यता अगाडि बढौँ। जस्तै यहाँ पात्रो रहेछ, ठिकै छ। यहाँ हेरौँ है, वागिन यो भनेको छ चेक जाँच गर्नुहोस् भनेको छ है। वागिन यो भनेको के रहेछ त? चेक जाँच गर्नुहोस् भनेको छ। जस्तै योइरुल मुतको थापाल्सु इत्ता भन्छ है, दिनलाई सोधेर उत्तर दिन सकिन्छ भन्छ। योइल भनेको हो दिन, योइरुल मुतको थापाल्सु इत्ता, दिनलाई सोधेर उत्तर दिन सकिन्छ। नाल्चारुल मुतको थापाल्सु इत्ता भन्छ है, मितिलाई सोधेर उत्तर दिन सकिन्छ। अर्को छ ख्वागाए इरे थे माराल्सु इत्ता भन्छ, विगतको कामको बारेमा अथवा कुराको बारेमा के त माराल्सु इत्ता कुरा गर्न सकिन्छ भनेर भनेको है। अब इक्कीमा जाउँ, यहाँ रिडिङमा दिएको छ 여러분 친구들 잘 보세요. 이게 앞으로 보세요. 일에서 2번 다음 단어와 है तलको शब्दसँग 관계 있는 सम्बन्धित रहेको गसुन कुरा 무엇입니까 के हो भनेको छ। 7 महिना 15 गते भनेर दिएको छ है। यसलाई भन्दा के भन्छौँ हामी? छिवल सिबो इल, 7 महिना 15 गते। अब यो इरुम नाम हो त? होइन। खेजल ऋतु हो? होइन। नाल्चा मिति हो, डेट हो? हो। सिगान समय हो? होइन। त्यही भएर यसको छन्दा कति भयो? साम्बन। अनि थोइल शनिबार, इरुइल आइतबार। यो फेङ्गिल कामको दिन हो। फेङ्गिल भनेको हो त कामका दिन, कामको दिन। छाङ्सो स्थान ठाउँ हो। छुमाल सप्तान्त हो, विकेन्ड हो, हो। अनि मुलगन सामान हो? होइन है। थोइल र इरुइल एउटा छुमाल हो, विकेन्ड हो, त्यही भएर यसको एन्सर साम्बन भयो। अनि सामेस साबन थाउजुङ तलको मध्ये मिचिल छिन फुबुनी भनेको चाहिँ अन्डरलाइन गरेको भागमा मान्नु मिल्ने मुन्जाङुल वाक्यलाई खोरुसिप्सियो छान्नुहोस् भनेको छ। यहाँ अन्डरलाइन गरिदिएको छ, यो चाहिँ अब इक्जाममा तपाईँलाई सोध्ने चान्स म्याक्सिमम छ है। जस्तै ओचाङ गा इसयो भन्छ। अब यहाँ ओचाङमा गा लाएको मिलेको छ, के लाग्छ त? इ लाउनु पर्यो नि, सब्जेक्ट पार्टिकल इ अथवा गा, किन त कन्सोनेन्ट भएको भएर इ लाउने। अब यो कसरी उच्चारण गर्ने? ओचाङी इसयो भनेको कपडा राख्ने दराज छ भन्छ। दुईमा छनुन नोङ्बुई आनिम्निदा भन्छ, म नोङ्बु इ आनिम्निदा भन्छ, छनुन नोङ्बु गा आनिम्निदा भन्नु यी मिल्दैन। किन मिल्दैन त? यहाँ भवेल भएको भएर गा लाग्यो, सब्जेक्ट पार्टिकल इ अथवा गा। साम्बन छनुन टेलिभिजनुल खुवायो भन्छ, म चाहिँ टिभी हेर्छु भन्छ, मिलेको छ नि? यहाँ के हुन्छ त? हो गुड, उल हुन्छ। किन उल हुन्छ? यहाँ कन्सोनेन्ट, यो फेरि के हो त? अब्जेक्ट पार्टिकल्स, कर्मसँग लाग्यो है, के लाउने? उल लाउने। साबन संसिङनिमुन हाङ्गुक सारामिमिदा भन्छ है, संसिङनिमुन हाङ्गुक सारामिमिदा भन्छ।
गुरु चाहिँ कोरियन मान्छे हो भन्छ। यहाँ उन गुरु चाहिँ हो, उन लाउँदा पनि ठिकै छ, तर यहाँ के लाउन मिल्छ भन्दाखेरि सन्सेङनिमी भन्ने सब्जेक्ट पार्टिकल के सन्सेङनिमी हाङ्गुक साराम इमिदा भन्दा अझ उचित होला। ल अनि चारमा जाउँ, यहाँ छुमारे इरहा हासयो भन्छ। ल यो लेखेको मिलेको छ के, कसरी लेख्ने त यसलाई? छुमारे इरेसयो सप्तान्तमा काम गरे भने। दुईमा अझै सिनमुनुल हिजो पत्रिका इल्गसयो है, हिजो पत्रिका इल्गसयो पढे भन्छ। यो मिलेको छ इक्ता पढ्नुलाई, यो त मिलेछ नि, मिलेछ, यो सही छ। तिनमा छाङ्ने हाङ्गुगे ओएसयो भन्छ। गत वर्ष कोरियामा ओएसयो भन्छ, ल वासयो हुन्छ नि त हो। अब यस्तो खालको इक्जाममा आउँछ कतिको बुझेछ भनेर, त्यही भएर लेख्न पनि पर्छ घर गएर है। साबन सुयोइरे याङवा ग्वाने खासयो भन्छ है, बुधबार फिल्म हलमा खासयो भनेर। ल यो मिलेको छ लेखेको, खासयो भनेको, खासयो भनेर कसरी लेख्छौँ हामी यसरी है, यो हो नि सही तरिका, बुझ्नुभयो? बुधबार फिल्म हलमा खासयो गएँ भनेर है। ल अब पाँचमा जाउँ, यहाँ दिएको छ थाम खुरुलिकको तलको हरफलाई पढेर नेउङ्गा खातुन विषयवस्तुसँग उस्तै गसुल कुरालाई खुरु शिक्षक छान्नुहोस् भनेको छ। अघि जुन हामीले पढ्यौँ नि मुन्मामा अथवा मुनवार छौँ त्यसैबाट ल्याएर केही कुरा काटछाट गरेर यहाँ ल्याएर टुप्लोको टाँसिदिएको छ है। त्यसैसँग रिलेटेड कुरा हो के को त याङनेक र उम्नेकको। यहाँ भनेको छ हाङ्गुगे कोरियाको थाल्लेगुन पात्रो चाहिँ के के हुन्छ रे, याङनेक अङ्ग्रेजी ग्वा र उम्नेगुल लुनार क्यालेन्डरलाई हामके सँगै फेउसी आमिदा सङ्केत गरिन्छ भन्छ अथवा अङ्कित गरिन्छ भनेको, अथवा के गरिन्छ रे अङ्कित गरिन्छ, अङ्कित गरिन्छ है। कोरियाको पात्रोमा चाहिँ अङ्ग्रेजी र कोरियन पात्रो दुईटै सँगै सङ्केत गरिन्छ, अङ्कित गरिन्छ। वैसावा हाक्योए भनेको कम्पनी र स्कुलको इल्जङ भनेको कार्यतालिका, इल्जङ भनेको कार्यतालिका, खुगेङिल दोङुल भन्छ। राष्ट्रिय विधा आदिमा चाहिँ है याङनेगुल अङ्ग्रेजी पात्रोलाई खिजुनुरो मापदण्ड बनाएर अथवा आधार मानिन्छ भन्छ। खिजुनुरो आमिदा भनेको त आधार मानिन्छ भन्छ। भनेको कम्पनी स्कुलको कार्यतालिका अथवा खुगेङिल भनेको राष्ट्रिय विधा आदिमा कुन पात्रोलाई आधार मानिन्छ? याङनेक अङ्ग्रेजी पात्रोलाई। खुरना तर सल्लाल कोरियाको नयाँ वर्ष, छुसक कोरियाको ठुलो चाड छुसक, वा खातुन जस्ता छन्थोङ म्याङजरुन परम्परा चाडपर्वमा चाहिँ उम्नेगुल कोरियन पात्रोलाई खिजुनुरो आमिदा आधार मानिन्छ भन्छ। अथवा कोरियामा चाहिँ जुन सल्लाल छुसक मनाइन्छ त्यसलाई फेरि के आधारमा मनाइँदो रहेछ त, के आधार मानिँदो रहेछ कुन पात्रोलाई? उम्नेको आफ्नै पात्रोलाई, लुनार क्यालेन्डर। अर्को भनेको छ सेङिरे खेङ्गु एदो भन्छ। जन्मदिनको अवस्थामा पनि याङनेगुल अङ्ग्रेजी पात्रोलाई खिजुनुरो हानुन आधारको रूपमा गर्ने सारामीको मान्छे हुन्छन्, मान्छे छन् है। उम्नेगुल खिजुनुरो कोरियन पात्रोलाई आधार मान्ने है। ओके, उम्नेगुल खिजुनुरो हानुन सारामी सुविधा भनेको योलाई जुन जन्ममिति छ आफ्नो जन्म डेट बर्थडे त्यसलाई चाहिँ अङ्ग्रेजी पात्र अनुसार आधार मानेर गर्ने पनि छन्, अनि आफ्नै कोरियन जुन लुनार क्यालेन्डर छ त्यसलाई आधार मानेर मनाउने पनि को छन् त सारा मान्छे छन् भन्छ। यी छरम यो जस्तै हाङ्गुगेसनुन कोरियामा चाहिँ याङनेग्वा अङ्ग्रेजी र उम्नेगी भनेको यो कोरियन पात्रो मोदु सबै सायङ थैमिदा प्रयोग गरिन्छ अथवा प्रयोग हुन्छ भन्छ। यी छरम भनेको यो जस्तै भनेको यस्तै भनेको हो है, अथवा माथि दिए जस्तै यस्तै गरी यस्तै गरी कोरियामा यो अङ्ग्रेजी पात्रो र उम्नेक लुनार कोरियन पात्रोलाई मोदु सबै सायाङथैमिदा प्रयोग हुन्छ भनेको अथवा प्रयोग गरिन्छ भन्छ। सायाङहादा भनेको त प्रयोग गर्ने है। अब यसमा मिल्ने उत्तर छान्ने हो। एकमा हाङ्गुगेनुन कोरियामा चाहिँ उम्नेक थाल्लेगी है, कोरियन लुनार क्यालेन्डर तारो छुट्टै इसुमिदा छ भन्छ। कोरियामा उम्नेक क्यालेन्डर है, कोरियामा यो उम्नेक क्यालेन्डर छुट्टै छ भन्छ। छुट्टै छ त एउटै पात्रमा के लेखिया हुन्छ? ठुलो अक्षरमा अङ्ग्रेजी, सानो अक्षरमा उम्नेक। यो सही हो। तारो भनेको के रहेछ? छुट्टै छुट्टै छ भनेको, छुट्टै छैन, सँगै लेख्ने हो। दुईमा वैसाए इल्जङ्गुन भन्छ। कम्पनीको कार्यतालिका चाहिँ उम्नेगुल खिजुनुरो हाम्निदा भन्छ। कम्पनीको कार्यतालिकालाई उम्ने कोरियन पात्रो अनुसार आधार मानेर गरिन्छ भन्छ। कोरियन पात्रोको आधारमा गरिन्छ भन्छ। खिजुन भनेको मापदण्ड आधार होइन नि, के अनुसार गरिन्छ? याङ्ने अङ्ग्रेजी पात्र अनुसार। यो पनि गलत भयो। साम्बनमा उम्नेगुरो सेङ्गिरुन खिने मानुन सारामदो इसुमिदा भन्छ है। कोरियन पात्रो अनुसार जन्मदिन स्मरण गर्ने मान्छेहरू पनि छन् भन्छ। यो त छन् नि हो। साबन हाङ्गुगे जन्थोङ मेङजरुन भन्छ। कोरियाको परम्परा चाड चाहिँ याङ्नेगुल अङ्ग्रेजी पात्रोलाई खिजुनुरो आधारमा हाम्निदा गरिन्छ भन्छ। कोरियाको चाडपर्वलाई अङ्ग्रेजी पात्रोलाई आधार मानेर गराइन्छ, अङ्ग्रेजी पात्रोको मापदण्डमा गराइन्छ भन्छ। के अनुसार गराइन्छ त? आफ्नै तिथिमिति अनुसार, उम्नेको अनुसार गराउने हो चाडपर्व। यो पनि मिलेन। त्यही भएर यसको सही उत्तर कति रहेछ? साम्बान है। उम्नेकद्वारा जन्मदिन स्मरण गर्ने मान्छेहरू पनि छन् भन्ने हो। आफ्नो लुनार क्यालेन्डर अनुसार, चन्द्रमा अनुसार बनाएको क्यालेन्डर अनुसार जन्ममितिलाई स्मरण गर्ने, खिने मादा भनेको स्मरण गर्ने मान्छेहरू पनि छन्। यसको सही उत्तर कति रहेछ? बुझ्नुभयो? ल अब हामी कहाँ जान्छौँ त? थुत्रीमा जाउँ है। इलभन थाउमुल थुतको तलको प्रश्न सुनेर फिन्काने आलमाजुन गसुल खुर्सिप्स्यो खाली ठाउँमा जान मिल्ने कुरा छान्नुहोस् भन्छ है। अनुरुन डरडमिदा आज डडडडो भन्छ। यहाँ कुनै एउटा बार भन्छ, अहिले म लिसनिङ प्ले गर्छु, त्यो छान्ने। दुईमा थाउमुल थुतको तलको सुनेर थुरुन नेउङ्गा सुनेको विषयवस्तुसँग ख्वाङ्गे इन्नुन सम्बन्धित रहेको खरिमुल चित्रलाई खरुसिप्स्यो छान्नुहोस् भन्छ। यहाँ यति महिना यति गते भनेर भन्छ, चारवटा मध्ये कुनै एउटा, त्यसलाई हामी त्यसले भनेको आधारमा हामी छान्छौँ है। सामेसा साबन थाउमुल थुतको मुरुमे आलमाजुन थेदाबल खुरुसिप्स्यो भन्छ। तलको सुनेर प्रश्नमा मिल्ने उत्तर छान्नुहोस् भनेको छ। उसले प्रश्न गर्छ, हामीले एन्सर छान्छौँ, प्रश्न अनुसार उत्तर। ओभनमा जाउँ। थु सारामन मुवासे थिए मारागो स्मिका, दुईजना मान्छेले के को बारेमा मुवासे थिए भनेको के को बारेमा मारागो स्मिका कुरा गर्दैछन् भनेको छ। यसलाई पनि हामी एन्सर पत्ता लगाउँछौँ है। बुझ्नु भएको छ हेर पनि सिङ्गुदुल ए ट्र्याक 52 हो, म प्ले गर्छु, ध्यान दिएर सुन्ने है।
1번.
कहाँ गयो हरायो?
1번. 다음을 듣고 빈칸에 알맞은 것을 고르십시오.
오늘은 목요일입니다.
अनुरुन मोगिल इमिदा भन्छ, आज मोगिल हो भन्छ। ल मोगिल कहाँ भन्यो? इभनमा। यसको एन्सर कति रहेछ?
2번.
इभन।
다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오. 내일이 몇 월 며칠이에요?
10월 17일이에요.
सिवल सिप छिरिल हो भन्छ है। सिवल सिप छिरिलियो भन्छ। भोलि कति महिना कति गते हो भनौँ।
3번부터 4번까지.
कहाँ भन्यो 여러분? साम्बनमा भन्यो नि सिवल सिप छिरिल। गुड। सामेसा साबन।
음을 듣고 물음에 알맞은 대답을 고르십시오. 3번. 수요일에 일해요?
सुयोइरे इरे हो, बुधबार काम गर्नुहुन्छ भन्यो।
1번 ने सुइरियो हजुर बुधबार हो भन्ने मिल्यो त एन्सर? ने सुइरियो हजुर बुधबार काम गर्छु भन्न मिल्यो नि। साम्बन आनियो सुइरन छुवायो होइन बुधबार मनपर्छ भन्छ। साबन आनियो सुइरे इरी मानायो होइन बुधबार काम धेरै छ भन्छ। इरी मान्था काम धेरै हुनु, इरी छत्ता काम छङ्दा ई भन्नु।
1. 네, 수요일이에요. 2. 네, 수요일에 일해요. 3. 아니요, 수요일을 좋아해요. 4. 아니요, 수요일에 일이 많아요.
त्यही अप्सन भनिरहेको छ।
4번.
साबन है।
오늘이 무슨 요일이에요?
अनुरी मुसुनी एरियो आज कुन बार हो भन्छ
1. 오늘입니다.
है।
2.
1मा के भन्यो?
주말입니다.
अहिले म भन्छु।
3. 화요일입니다. 4. 2월 9일입니다.
भनेपछि कहाँ भन्यो त कुन बार हो भनेर प्रश्न गर्यो, के भएर एन्सर के भयो? वायुलिमिटा साम्बन एन्सर भयो होइन। अब ओभनमा जाउँ। 두 사람은 무엇에 대해 말하고 있으며 दुईजना मान्छेले के को बारेमा कुरा गर्दैछन् भनेपछि त्यसको टपिक शीर्षक कुन शीर्षकमा कुरा गरे त्यसलाई बुझ्ने हो, ध्यान दिनु।
5번. 두 사람은 무엇에 대해 말하고 있습니까?
8월 7일이 무슨 요일이에요?
फारल छिरिरी मुसुनिरियो भन्छ है। के भन्यो त? फारल छिरिरी मुसुनिरियो 8 महिना 7 गते कुन बार हो भनेर सोध्यो। अनि नाम्जाले जवाब दिन्छ, ध्यान दिनु होला के भन्छ।
월요일이에요.
के भन्यो रे? ओरिलियो भन्यो, सोमबार हो भन्यो। भनेपछि के को बारेमा कुरा गर्दैछन्? नाल्सी मौसम हो, यो बार हो, उम्सिक खाना हो होइन, इरुम नाम हो होइन। के को बारेमा कुरा रहेछ? यो बार है। यसरी हामी एन्सर पत्ता लगाउँछौँ। सबैजनालाई धन्यवाद है त। च्याप्टर 5 पनि हामीले कम्प्लिट गऱ्यौँ। खामसामिदा आनेङ खासियो।